र मेरो आदरणीय एकदम मनपर्ने मान्छे कम्युनिस्ट विचारधारा भए पनि मदन भण्डारीको पनि त्यो छानबिन हुनु जरुरी छ।
हो, म त्यहाँ आउँदै मदन भण्डारीको जुन एउटा प्रतिवेदन ल्याएको छ होइन, दस्तावेज छ, त्यो कागजमा एक थरी छ, व्यवहारिक हिसाबले एक थरी छ।
त्यो अमर लामालाई किन मारियो, त्यो छानबिन हुनुपर्छ क्या।
हो, यी प्रश्नहरू,
अमर लामालाई किन मारियो होइन, किनभने त्यो अमर लामाले लगेर चाहिँ नि गाडीबाट ओह्र्यो भने त अमर लामा हो।
हो, यी प्रश्नहरूको उत्तर हो।
अमर लामाले थाहा पाएर त्यो जीवित भयो भने थाहा पाउँछ भने त्यसलाई मारियो। नेपालमा त यस्तो हुन्छ नि त, यो छ, यो हिजोदेखि नै छ, अरूलाई सिधाएर आफू अगाडि बढ्ने के।
पानी खाएको थिएन लासले भन्ने पनि एक थरी तर्क छ।
ए बाबा, त्यो त अब त्यो षड्यन्त्रै गरिएको हो। पोखरा जाने मान्छेलाई नारायणघाट किन लगियो भन्ने कुरो नि छ नि त त्यहाँ। उनीहरू त पोखराको सम्मेलनमा गएर आएकै जान लाग्यो भन्ने सुन्यो होइन।
सम्भवतः हो।
अब त्यसमा चाहिँ अब जसको श्रीमतीले श्रीमानको हत्यारा खोज्दैनन् उनलाई कुर्सी र पद पायो हुने रहेछ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले त खोज्नु पर्यो नि।
उहाँले त दुर्घटना हो भन्नुभयो होला नि त,
ए बाबा, अब त्यो उहाँको पनि त्यहाँ हात छ नि त। त्यसो भए उहाँलाई पनि त अनुसन्धानमा ल्याउनु पर्यो नि।
ल्याइएन कहिले?
त्यो विद्या भण्डारीले त ल्याएर अनुसन्धान गर्नु पर्यो नि। उहाँले श्रीमानको चासो नलिने हो भने त्यसो भए सबैका श्रीमान मर्छन्, श्रीमतीले चासो नलिए भइगयो नि, नैतिक प्रश्न त जन्मियो नि।
नैतिक प्रश्न त जन्मियो।
उहाँले चाहिँ नि श्रीमान मरेको त्यो जुठो सेतो लुगा लाएर चाहिँ चुनाव लड्न जानु हो। सेतो सारीमा चुनाव लड्यो, त्यो साम्पेतिक मत आयो, महिलाहरूले उहाँलाई मत दिनुभयो। काठमाडौँबाट 2 नम्बर क्षेत्रबाट त उहाँले जित्नु भयो नि विद्या भण्डारीले पहिलो।
विधुवा देखाएर
अब विधुवा देखाएर उहाँले चुनाव जित्नु भयो,
जसरी गरिब देखाएर मान्छेले मागो।
गरिब देखाएर आज विद्या भण्डारीको हैसियत हेर्नु त,